@हर्क भ्लगमा फेरि पनि स्वागत र नमस्कार गर्न चाहन्छु। ल हामी कहाँ आइपुग्यौँ ल भन्नु त अब चाहिँ
फाइनल्ली हामी यो आन्सङको फार्मल्यान्डमा आइपुगेका।
नेपाली चाहिँ 1500 हाराहारी। टिकटको बारेमा चाहिँ यहाँ माथि पनि रहेछ छन चाहिँ। यहाँ एकजना दाई हुनुहुन्छ, फोटो खिच्ने मान्छे नभेटेर हाम्रो दाजु चाहिँ एकदम नाच्दै हुनुहुन्छ है, तर कान म्युजिक चाहिँ को यहाँ को हो, को छ हौ?
हजुर भन्नुहोस् किन होला, कसलाई खोज्नुभयो होला?
सबैजनालाई @हर्क भ्लगमा फेरि पनि स्वागत र नमस्कार गर्न चाहन्छु। आज चाहिँ हामी यो दक्षिण कोरियाको आन्सङ भन्ने सहरमा रहेको चाहिँ आन्सङ फार्मल्यान्ड भन्ने ठाउँमा आएका छौँ हामी। यो चाहिँ कस्तो एरिया रहेछ भन्दाखेरि चाहिँ एकदम अलिकति एकदम शान्त वातावरण, जङ्गल भएको ठाउँ रहेछ। र यहाँ वरिपरि चाहिँ यो देखिराख्नु भएको छ यो झार, यो झार चाहिँ फेमस रहेछ यहाँको चाहिँ। यो झार चाहिँ यो अलिकति पाक्दाखेरि चाहिँ अलिक रातो हुँदो रहेछ, कुनै चाहिँ हरियै छ। यो हरियो पनि अब बिस्तारै चेन्ज भएर यस्तो हुन्छ। यो अनि यही झारको कारणले गर्दाखेरि चाहिँ यो ठाउँ अलिकति फेमस रहेछ र सबैजना चाहिँ यहाँ यो झार हेर्नका लागि आउँदो रहेछ। र प्रायः चाहिँ अहिले चाहिँ गत सालसम्म चाहिँ यो खासै झारको चर्चा त्यति देखिएको थिएन कोरियामा, तर यो साल चाहिँ यो झार चाहिँ धेरै फेमस छ। विशेष गरी हाम्रो नेपाली साथीहरू धेरै यहाँ आएर चाहिँ फोटो खिचेर होइन, टिकटक बनाएर रिल्सहरू बनाएर चाहिँ अझै यो नेपाली समुदायमा पनि, कोरियामा रहेको नेपाली समुदायमा अझै यो धेरै फेमस भएको कारणले गर्दा हामी पनि के रहेछ त आज, कस्तो रहेछ त त्यो झारको प्रकार हेर न त भनेर चाहिँ म र श्याम साम्पाङ दाजु हामी दुईजना आज आएको छौँ। र हामी यहाँ सबै कुराहरू खिचेर चाहिँ तपाईँहरूलाई हाल्नेछौँ, युट्युबमा हाल्नेछु मैले, र सबैजनाले हेर्नु होला, प्रतिक्रिया दिनु होला, अनि लाइक अनि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। र यदि तपाईँहरू भ्याउनुहुन्छ भने यहाँ आन्सङको यदि तपाईँले चाहिँ गुगलमा सर्च गर्नुभयो भने पनि अथवा युट्युबमा पनि आन्सङ फार्मल्यान्ड भनेर तपाईँले यदि हान्नुभयो भने चाहिँ यो लोकेसन चाहिँ थाहा पाउनुहुनेछ। भरे म पनि भिडियोमा यो लोकेसन राख्नेछु। तर अब यो सालको लागि चाहिँ लगभग अब एक हप्ता दुई हप्ताभन्दा बढी रहँदैन होला यो। अझै हामी पनि अलिकति ढिलो ढिलै आइयो होइन, अलिकति अझै योभन्दा अगाडि अघिल्लो हप्ता आएको भए अझै धेरै नै यो हामीले यो रातो देख्न पाउँथ्यौँ होला, तर पनि ठिकै छ ढिलो आए पनि। तपाईँहरू पनि यदि आउनुभयो र कोरियामा हुनुहुन्छ भने आन्सङ फार्मल्यान्ड भनेर सर्च गरेर आउनु होला है त सबैजना। हवस् त, धन्यवाद। ल हामी कहाँ आइपुग्यौँ ल भन्नु त अब चाहिँ
फाइनल्ली हामी यो आन्सङको फार्मल्यान्डमा आइपुगेका छौँ। अब हामी यताबाट चाहिँ टिकट काउन्टरतिर छिर्दैछौँ होला सायद।
यता फर्किनु न दाजु। ल हामी अब टिकट काटेर जान्छौँ होइन त दाजु।
टिकट काट्छौँ, त्यस पछाडि हामी भित्र छिरेर
अब कसरी नस्वीकार त कोरियाली नेपाली समाजले होइन,
पानी पनि पर्दैथ्यो, तर पानी पनि अब रहे जस्तो छ। हामी नआएकोले गर्दा चाहिँ अब पानी पऱ्यो।
पानीले त स्वागत गरेको हो नि त हामीलाई होइन दाजु।
हजुर,
ल हामी फाइनल्ली चाहिँ फेन्तेकबाट ट्याक्सी चढेर चाहिँ आइसक्यो। अब चाहिँ हामी यहाँ के कस्तो छ त, अब मान्छेको चहलपहल त छ, तर पानी पनि चाहिँ कोदे पानी, नेपालमा भन्यो भने कोदे पानी भन्छ यसलाई। कोदो रोप्नको लागि चाहिँ ठिक्कको झरी जस्तो त हुन्छ नि, सिमसिम पानी परिरहेको छ। त्यही पनि छाता पनि अघि हामीले किनिहाल्यो। दाजुभाइ चाहिँ अब हाम्रो यहाँ टिकट काटेर चाहिँ भित्र छिर्ने, र छिरेपछि त्यो घाँस चाहिँ के हो त, त्यो घाँसको रहस्य के हो त, त्यो अब त्यस्तो हुनुमा एकचोटि टक्क हेरिन्छ। यहाँ त गाई दुहुँदै गरेको रहेछ है, त्यो खालको चाहिँ एउटा साइन। दाजु टिकट आइसक्यो?
अब यहाँ दिएको छु, अब आउँदैछु।
कति अरे दाजु टिकटको?
15,000
एकजनाको 15,000 हुन्। ए 15,000 नेपाली चाहिँ 1500 हाराहारी। टिकटको बारेमा चाहिँ यहाँ माथि पनि रहेछ छन चाहिँ, देखाउनु त दाजु टिकट खैहरू।
टिकट आइसक्यो।
यो टिकट फार्म के हो, यो के रहेछ,
फार्मल्यान्ड
फामिपजाङ, फामिपजाङ भनेको चाहिँ इब्जाङ भनेको चाहिँ अब प्रवेशको लागि हो,
फार्म इब्जाङ भनेको फार्ममा प्रवेश।
फार्मल्यान्डमा प्रवेश होइन त दाजु। ल आज घाम प्रकाश आएको भए चाहिँ कति राम्रो हुन्थ्यो दाजु होइन। प्रकाश चाहिँ आज रुमतिरै बसेको रहेछ दाजु। नोङ्यप आन्सङ फार्मल्यान्ड लेखेको रहेछ है, आन्सङ फार्मल्यान्ड अङ्ग्रेजीमा पनि लेखेको छ। अनि यहाँ यस्तो छ, यहाँ टिकट दिएर 안녕하세요. ए यता स्क्रिनमा चाहिँ यस्तो देखाएको छ, तर हामी यही ठाउँमै आइसक्यो अहिले। ल हेर्नु त, स्क्रिनमा यस्तो देखिन्छ नि हेरेर। आमामा, पानी परेको ठाउँमा पानी निकालेको रहेछ त हौ यहाँ। ल गर्मीमा चाहिँ दामी हुने रहेछ नि त होइन दाजु? गर्मी भएकोलाई चाहिँ दामी हुने रहेछ नि। ठिकै छ, यो पनि एउटा अनुभव भयो हाम्रो होइन। के हो यो यस्तो यस्तो दाजु यहाँ बस्ने हुने कि के हो?
होइन फोटो खिचेको
बस्ने हो कि पुरा? यो चाहिँ के हो दाजु, यसलाई के भन्छ भन्नु त?
गोरु गाडा
गोरुगाडा होइन? पहिला पहिलाको जम्मै रहेछ यहाँ त। फुलहरू यस्तो मजाले सजाएर रोपेको रहेछ यहाँ, लाग्दा हेरु हेरु लाग्ने खालको यस्तो देखिन्छ है त यहाँ। ल हामी दाजुभाइ यहाँले छाता ओढेर हिँड्दैछ, पानी परेको बावजुदमा पनि। त्यो झार चाहिँ कहाँ छ होला त दाजु?
होला नि उयस घुम्न ठुलो रहेछ फार्मल्यान्ड भनेको।
यस्तो एकादेशमा यस्तो बनाएर मान्छेलाई पुरा है आकर्षित गराएको है दाजु। एउटा चाहिँ अर्थोपार्जनको लागि पनि राम्रो भयो, अनि चाहिँ मान्छेलाई चाहिँ होइन अब काम गर्दा गर्दा थकित मुद्रामा चाहिँ होइन यतातिर आएर चाहिँ आफ्नो यसो दुःख शरीर बिसाउने ठाउँ, एकछिन भयो भने पीडा बिसाउने ठाउँ
बिसाउने ठुलो रहेछ नि त,
बनाइदिएको रहेछ नि त यहाँ। ल हेर्नु त मान्छेको चलपल, पानी परेको बावजुद पनि मान्छेहरू चाहिँ यहाँ आएको छन्, रमाइलो गरिरहेका छन्। केटाकेटीहरू खेलाउने ठाउँ पनि त्यहाँ रहेछ।
बच्चाहरूलाई खेलाउनु
एउटा छाता मात्रै ओढ्नु के हो दाजु? मारौँ एउटा एकछिन।
त्यो तपाईँलाई त्यो क्यामेरा जोगाउनु पर्छ, म उडाउनु
तपाईँ चाहिँ
यसरी।
ल होइन, म उता हिँड्छु दाजु, अलिक अप्ठ्यारो अप्ठ्यारो होला छ नि।
त्यो त तपाईँ बेहुला हुनुभएछ, म छाता उडाउने जस्तो भयो त,
आमा यस्तो चाहिँ हुनु पाए त हुन्थ्यो नि, भन्नु नमिल्ने।
डर लाग्दैछ भने चाहिँ म कन्या बनिदिन्छु है।
तपाईँ त कलिया त कलिया जमानाको होइन दाजु।
हो नि।
पहिला हाम्रो ग्रुपमा चाहिँ दाजुले त्यो कलिया भएर चाहिँ
अनि यहाँ कोरियामा पनि बिहे पनि गराइदिएको छु।
ए बिहे गराइदिनु भएको भनेपछि तपाईँ त रियल कलिया नै हुनुहुँदो रहेछ त वास्तविक व्यवहारिकमै।
हो नि त, के अरे सोलुको भाइ बहिनीहरूको पहिला हामीसँगै पढेकाहरू थिए, अनि यत्तिको चाहिँ जोडी मिल्छ भन्ने भयो।
हजुर।
अनि भनेको बहिनीलाई पनि कुरो गरेँ, भाइलाई पनि। त्यो भाइ त पहिला कुरो गरेको रहेछ, अनि यस्तो नभएको कि कसो भनेर, अनि पछि दाइ साँच्चै गर्थ्यो तर मान्दैन होला भनेर भन्दै म फकाइदिन्छु भनेको, लु त्यसो भएदेखि त म तपाईँलाई मेरो जेठा दाइ मान्छु भनेर गर्ने। अनि पछि गर्ने बहिनी चाहिँ गइसक्यो, भाइ चाहिँ यतै छ, छोरा हुर्काइसक्यो अहिले त, छोरा निकै छ।
ए जे होस् भनेपछि तपाईँले ठुलै काम गराउनु भएछ नि यहाँ त।
म त
ल है त हामी यो यहाँको चाहिँ गेटबाट प्रवेश गरियो है। दाजु नाच्नु त एकचोटि, दाजु फेरि गर्नु न एकचोटि।
एकछिन यतातिर नाच्नुपर्छ, बस्नु न, नाच्न आउँदैन त।
यो कस्तो खालको झार हो दाजु, यो पत्ता लगाउनुपर्छ यसलाई, पछि नेपालमा लगेर ट्याक्क रोप्नुपर्छ कि होइन।
यो मलाई पनि थाहा भयो भने त
यो चाहिँ यसैपालिदेखि अलिक चर्चितमा आएको हो सामाजिक सञ्जालतिर पनि कोरियामा।
फोनहरू देखिँदैन कोही।
त्यो ठाउँमा चाहिँ हामी अहिले आएको छौँ दाजु र म। दाजु यता आउनु त एकचोटि। हामी यहाँ श्याम दाई र म
हामी दुईजना
दाजुभाइ चाहिँ आज आएको छौँ। हिजोदेखि नै हामी भेट भएर देउसी खेलेर आज हिजो बेलुका सँगै बसेर
विशेष पहिलेदेखि सल्लाह भएको थियो आज चाहिँ आइतबार चाहिँ यता आउनुपर्छ भनेर, अनि बिहानै हामी निस्किएका छौँ। तर पानी परेर चाहिँ अलिक मौसम चाहिँ अँध्यारो अँध्यारो छ, तर हामी मान्छे उज्यालो भएकोले गर्दाखेरि उज्यालै छ।
यस्तो रहेछ नि त। यो त झारकै दुई खालको रहेछ नि त कलर, तर होइन यो अलिक भर्खरको रहेछ यो दाजु होइन।
भर्खरको यो अलिकति
यो चेन्ज भएर यस्तो हुँदो रहेछ पछि। यो अहिले
यो चाहिँ म जस्तो भइसकेको रहेछ, यो चाहिँ तपाईँ जस्तो रहेछ, यो चाहिँ म जस्तो है पैसा आएको रहेछ, त यो चाहिँ तपाईँ जस्तो कलिलो रहेछ।
फेरि भन्दा के कसरी दाजु? म जस्तो बच्चा रहेछ।
बच्चा तपाईँ, यो चाहिँ म जस्तो अलिकति वैँस भएको,
ल ठिक छ।
म पनि अहिले मध्य वयसमा छु नि त।
तपाईँ मध्य पैसामा हुनुहुन्छ अहिले?
हजुर,
आम्मा यस्तो भनेपछि के भन्नु मैले।
तपाईँ त केटाकेटी नै हुनुपर्छ।
ल हिँड्नु दाजु, हिँड्नु दाजु।
यो चाहिँ तपाईँ जस्तो कलिलो रहेछ, यो चाहिँ म जस्तो अलिकति पैसा आएको रहेछ
बैस आएको, बैस आएको कि अलिक कटेको?
होइन, भर्खर भर्खर पैसा आउने भनेको। म पनि भन्दिनँ तर
भने म चाहिँ अलिक बच्चै रहेछु दाजु होइन? ठिक छ, यति भनिदिनु भएको म खुसी भएँ। यहाँ एकजना दाई हुनुहुन्छ, फोटो खिच्ने मान्छे नभेटेर फोटोग्राफर खोजेर बसिराख्नु भएको छ पर्खेर।
फोटो खिच्ने मान्छे त एकजना लिएर आउनै पर्ने रहेछ, एक्लै हेर्दाखेरि फोटो खिच्ने मान्छे रहेनछ, गाह्रो हुने रहेछ।
पर्खिनु म भन्छु ल, म एकजना बोलाउँछु तपाईँको लागि त म खिच्न रेडी त छु, तर हामी दुईजना खिच्नको लागि चाहिँ यहाँ मान्छे भएन क्या होइन।
बोलाइदिनुहोस् त। हजुर, दुईजना खिच्नको लागि भएन,
अहिले चाहिँ अलिक मौसम खुलो है दाजु, हामी आएको देखेपछि चाहिँ मौसम पनि खुलेर आयो।
मौसम खुल्यो अब चाहिँ
आज चाहिँ अलिकति मौसम चाहिँ अँध्यारो छ है त साथी हो।
तर अघिको भन्दा पानी रहन चाहिँ छोड्यो रह्यो अब यस।
खुल्नु चाहिँ खुलेको, तर जे होस् अझै घाम लागेको दामी हुन्थ्यो है दाजु।
हजुर, तर मौसम खुल्ला खुल्ला जस्तो छ भरे बेलुकासम्म,
कहिलेसम्म अरे
बेलुकीसम्म
भरे गएर हामी सुतेपछि।
होइन। हामी यहाँदेखि निस्केर रुम पुगेपछि।
ल है त, यदि यहाँ तपाईँहरू आउनुभएको छैन भने मैले देखाउँदैछु यसपालि चाहिँ यही भिडियोमा हेरेपछि त बुझाउनु होला र अर्को साल चाहिँ आउनु होला। तर मेरो विचारमा यो अझै एक हप्ता चाहिँ रहन्छ जस्तो छ दाजु होइन? पुरै सकिएको चाहिँ होइन, अझै छ। अलिकति अँध्यारो भएर चाहिँ अलिक खतम भयो आज, अलिक उज्यालो हुन सकेन। आन्सङ फामल्यान्ड है, फेरि पनि म भन्दैछु। कहाँदेखि आउनुभएको दाइ, यति बिजी दाइ?
ए म थाङजिनबाट।
थाङ्जीबाट आउनुभएको दाजु?
हजुर,
ल ठिक छ, त्यसो भए तपाईँलाई स्वागत छ यहाँ।
फोटो खिचिदिनुहुन्छ कि? मेरो फोटो खिचिदिने मान्छे कोही नभएर
ल म खिचिदिइहाल्छु नि, अनि मैले फोटो खिचिदिनु यहाँ कसको खिचिदिनु खिचिदिनु भइरहेको थियो,
एक्लै छु म, मेरो खिचिदिनु अलिक पछि मलाई पठाइदिनुहोस् ल।
तपाईँ आउनुभएछ। ल ल ल बस्नु त, हुन्छ ल, खै बस्नु त्यहाँ।
कसरी हो खिच्ने हो?
ल तपाईँ यता यता बस्नु ल, म खिचिदिइहालेँ। ल रेडी
एन्टी लाइट पर्छ होला नि यता त।
रेडी क्लिक, आयो आयो, ल आयो, हस् ल जाउँ यसो जाउँ है दाइ।
हस्, धन्यवाद। हस्,
दाइ मसँग हिँड्नु ल आज।
लु तपाईँलाई म पछ्याउने। तपाईँको साथी छैन?
छैन नि, म एक्लै छु नि।
आज झारमा मात्रै फोटो खिचेर टिकटक बनाएर जाँदो रहेछ। यो त खोइ देखियो नि त हालेको कि हामीले नहेरेको हो कि
त्यही त है, अहिले यसो विचार गरेको के सोचे आयो भने नि, यहाँ आउने साथीहरूले चाहिँ प्रायः त्यो झारमा मात्रै फोटो खिचेर जाँदो रहेछ, तर यहाँ धेरै रहेछ व्यापक। त्यो चाहिँ अलिकति बा चाहिँ उहाँहरूले चाहिँ फेसबुकमा नहालेर चाहिँ हामीले नदेखेको हो कि होइन, अथवा चाहिँ यहाँ नआएको हो कि के हो के हो बुझ्न सकिएन।
है? होइन, साथीहरूले आएर यहाँनिर घुमोस् भनेर त्यो अलिकति रमाइलो मात्रै देखाइदिनु भयो होला
त्यो चाहिँ हुनसक्छ है।
होइन। यहाँ आएर आफै घुमेर हेर्नुपर्छ सबै कुरो, अरूले देखाइदिएर हुँदैन भनेर।
तर जस यतिको ठिकै रहेछ एरिया होइन,
एरिया ठुलो छ नि हौ एरिया,
हामी टाढादेखि आए पनि त्यति साह्रो चाहिँ
हामी धेरै टाढाबाट आएको त होइन, तर टाढैबाट हो। आज चाहिँ
तर जस मिहिनेत खेर गयो नि दाजु होइन, यतिको।
रमाइलो भइरहेछ।
घाम लागेको अझै धेरै दामी हुन्थ्यो।
अझ फोटो खिचिदिने मान्छे नभएर
त्यो
फोटो खिच्नुको लागि पनि पर्खेर पर्खेर खिचिदिनुहोस् न भन्नुपर्छ। अनि फोटो खिच्ने मान्छे पनि भएदेखि कति सजिलो हुन्थ्यो त होइन।
रमाइलो हुने रहेछ नि।
हजुर,
हो सही भन्नु दाजु।
यहाँभन्दा उता यो पनि छ रहेछ हौ।
ओहो यहाँ त के हो त्यो त मूर्ति होइन दाजु, रियल जस्तो देखिन्छ है। तर अहिलेको त कास्टिङ मात्रै रहेछ दाजु नि, रियल फिल्म चाहिँ यहाँ रहेछ नि त फेरि।
एरिया त माथि चल्ल के घुमिसकिन्छ त आज। तपाईँ छिटो जाने भन्नुहुन्छ नि,
घुम अब के छ र दाजु।
नभए भोलि पसिन्छ ड्युटी।
त्यो चाहिँ गरौँ न, म त भ्याउँछु त। ल के हो यो त सयपत्री फुल, के भाले फुल भनिन्छ नि हामीले, त्यो खालको रहेछ। अब यस्तो फुलको पनि दिन आयो हेर्नु त यहाँ। कलात्मक तरिकाले चाहिँ सिँगार गरेर राखे पछाडि चाहिँ यस्तो फुलको पनि अब होइन पैसा तिरै तिरै हेरेर आउनुपर्ने अवस्था चाहिँ आउँदो रहेछ है। तर
कताबाट जाउँ?
यो के सयपत्री फुल हेर्नु दाजु, यस्तो भाले फुल
सयपत्री त होइन नि, यस्तो सयपत्री
सयपत्री जस्तो त नेपालमा त्यो भाले फुल पाउँछ नि, तर सयपत्री प्रजाति चाहिँ होइन यो होइन, तर लुक्स चाहिँ क्या त्यस्तो फापरबारी जस्तै छ हेर्दाखेरि चाहिँ।
भालु होइन।
अब के हो होइन, ल हेरौँ त।
हजुर त्यो बुढाउनेको लाइट पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाई सँगै हँसाउला, ए कहिले हँसाउला माया कहिले रोला।
अलिक भोल्युम बढाउनु पर्ने हो क्या दाजु,
ए पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाई सँगै भागौला।
मलाई चाहिँ गाउन आउँदैन है। ल मलाई चाहिँ गीत गाउनु र नाच्नु चाहिँ बन्दै आउँदैन है। हाम्रो दाजु चाहिँ फेरि ठ्याक्कै उल्टो हुनुहुन्छ मभन्दा, उहाँलाई चाहिँ फेरि सबै नआउने कुरा केही नै छैन हाम्रो दाजुलाई।
कस्तो मजाको रहेछ यहाँनिर चाहिँ।
ल आइपुग्यो कुन स्टाइलको झारो हुनु चाहिँ, अब चाहिँ आइपुग्यो त हामी। आमा यो त के साँच्चै खरबारी नै हो कि के हो, यस्तो रहेछ त यहाँ चाहिँ होइन। दाजु छुन त कस्तो छ, कतिको संवेदनशील छ छुन त, कतिको मुलायम छ?
होला नि छ
मुलायम छ। ओहो साँच्चै हो रहेछ यार, त्यो सिरकतिरको हुन्छ नि भुवा। ल हेरौँ त यस्तो छ यसको सिन चाहिँ, यसरी लिनुपर्छ।
म पनि भिडियो खिच्छु अलिकति होइन,
दाजु गीत गाउनु त फेरि कस्तो अरे चियाबारीमा अब के भन्नुभयो फेरि?
सिरुबारीमा हौ यो त।
ए दामी खिच्नु है यसलाई, अब युट्युबमा हेर्दाखेरि कस्तो डेन्जर आउँछ नि त दाजु। ल हेर्नु त मोबाइलमा मैले के अरे खिच्दाखेरि यस्तो देखिन्छ सिन चाहिँ, बवाल देखिन्छ है। ल है अझै हामी फार्मल्यान्डको एरियामै छौँ।
फोटो खिचौँ हामी।
यो एउटा अर्कै खालको झार यहाँ फेरि देखा पऱ्यो होइन, त्यो अघि हामीले सुरुमा देखेको भन्दा यो अलिक अर्कै रहेछ नि, अर्कै प्रजातिको रहेछ।
अर्को हो त्यो फेरि
सायद यो अब फार्मल्यान्ड कृषि फर्म जस्तो भएको कारणले गर्दाखेरि चाहिँ अनुसन्धान गरेर चाहिँ विभिन्न खालको प्रयोगमा ल्याएको रहेछ क्या होइन, जुन चाहिँ अब
कृषि फर्मै हो। यहाँनिर चाहिँ अब फुलहरू होइन, त्यस पछाडि यो घाँसहरू होला के होला, त्यस पछाडि अब भनौँ न विभिन्न किसिमको पन्छी पशुहरू सबै किसिमले सम्बन्धित सबै कुरोहरू चाहिँ यहाँनिर हेर्न पाइँदो रहेछ, अवलोकन गर्न पाइँदो रहेछ।
पन्छी पशु पन्छीदेखि लिएर होइन, त्यस कृषिसँग सम्बन्धित कुराहरू चाहिँ।
खुसी लाग्यो यहाँनिर।
अब उहाँ पर देखिएको छ फापर जस्तै, के हो त्यो?
खोइ हेर्दै जाउँ, सबै जानु पऱ्यो नि आज त, आजको दिन हाम्रै हो,
अर्कै खालको रहेछ, त्यता पनि जाउँ होइन। ल ठिक छ, ओके। ल आएपछि जानु पऱ्यो नि त होइन।
जानु पऱ्यो नि, नगइकन
खासमा चाहिँ त्यो अरू साथीहरूले चाहिँ तर अलिकति जो जम्मै एरिया चाहिँ देखाएको थिएन क्या होइन,
त्यो हामीले आएर आफैले हेरोस् अवलोकन गरोस् भनेर छ्यास्स देखाइदिएको त्यो कास्टिङ हो रहेछ नि।
कास्टिङ रहेछ। ल फिल्म चाहिँ बल्ल आज हेऱ्यो नि त होइन।
हजुर
ल जाउँ, ल लागौँ। के राख्नुभएको दाजु यार, झोला राख्नुभएको?
झोला राखेको नि।
त्यता होइन, यता आउनु न तपाईँ यहाँ। हाम्रो दाजुको फोटो खिचिदिनु पर्ने, फेरि मैले नै खिचिदिनु पर्ने छ।
14 वर्ष पुगेर म 15 वर्ष लाग्दैछु, मलाई त 16 वर्षको निकालिदिनुहोस् है।
एक वर्ष बढाएर निकाल्नु। ल
गोजीमा दाम छैन, गोजीमा दाम छैन, गोजीमा दाम नहुने सानो कहीँ पनि काम छैन। गोजीमा दाम छैन, गोजीमा दाम छैन, गोजीमा दाम छैन, श्यामेको गोजीमा दाम छैन, ए गोजीमा सुको नहुने श्यामे कहीँ पनि काम छैन।
गोजीमा दाम छैन, हेर्नु त गोजी।
कस्तो रमाइलो।
म त गाउँतिरकै याद आयो दाजु, यो सबै उयो डाँडा काँडा देख्दा।
यहाँबाट खिच्नु त कस्तो आउँछ यतापट्टि हर्कजी, त्यहाँबाट खिच्नु त यसो, त्यहाँबाट फोटो खिच्नुहोस् त,
के दाजु के भन्नुभयो? हो ल, ओहो अँध्यारो आउँदो रहेछ दाजु,
यताबाट यस्तो खिच्नु। हजुर उज्यालो आयो कि अँध्यारो?
अँध्यारो अँध्यारो, उज्यालो भरे पार्न सकिन्छ।
अँध्यारो कता
ल यता हेर्नु त दाजु,
झोला बोकेको छु म,
ल यो क्यामेरामा क्या क्लियर आउँछ है, यहाँ के भएर यस्तो
झोला बोकेको छु मैले। झोलामा के छ के छ भन्नुहुन्छ होला झोलामा, तर हाम्रो खुर्सानी किनेमा छ।
हो र दाजु?
हजुर
कहाँदेखि ल्याउनु भएको दाजु?
यो हिमालजीले दिनुभएको मलाई कोसेली, अनि त्यो भन्छ त अरू भन्दिनँ,
हो ल अरू चाहिँ अलि रहस्यमय ल ल ल ल
अरू भन्दिनँ। अक्कबारे खोर्सानी छ
हो ल, यहाँ भिडियोमा आइसकेको छ खतरा, अब मैले पक्रिसकेँ दाजुलाई। यो देखिएको घाँस छ नि, यसरी देखिएको छ होइन, हेर्दा अब रातो रातो टाइपको। यो यसको चाहिँ नाम चाहिँ यहाँ देखा पर्यो है। यसको यो घाँसको नाम चाहिँ यहाँ फेला परेको छ अहिले। यस्तो यस्तो छ र यसको नाम चाहिँ के रहेछ भन्दाखेरि यहाँ चाहिँ यहाँ अङ्ग्रेजीमा चाहिँ मुल्ली ग्रास हिल भनेर, मुल्ली ग्रास भन्दो रहेछ यसलाई। कोरियन भाषामा पनि मुल्ली दोङसान भनेको छ होइन। यसको नाम पनि थाहा पाइयो है त। एकदम रमणीय सुन्दर देखिएको छ। अब यतापट्टि छ के हो यो फापर जस्तो छ होइन, तर फापरै चाहिँ होइन है फेरि, यो हेर्दाखेरि चाहिँ त्यस्तो लागेको मात्रै हो मलाई। यो के हो हेरौँ
होला, खोज्छौँ हामी
ल। अब यहाँ हामी अर्कैमा आयो मुल्ली ग्रास भन्ने प्रजातिको झार हेरेर। अब यो यसको नाम पत्ता लगाउनु दाजु, यसको
यो कतै होला,
यहाँ यसरी बस्ने चौताराहरू पनि हुन्छ है। यो खालको चौतारा नयाँ डिजाइन छ यहाँ, यस्तो छ है। फोटो खिच्नेहरू कोरियनहरूको भिड। दाजु जाउँ एकछिन, एक राउन्ड लाउँ ल,
भित्रभित्र पनि जानु मिल्दो रहेछ।
मिल्दो रहेछ ल, यही बाटो जाउँ ल। यसको चाहिँ के हो नाम मैले पत्ता लगाउँ ल।
यो हिँड्ने त्यो उफ्रिनु होला, सबै हिँडेर यसो बनाइसकेछ।
अन्य ल यहाँ फोटो खिच्ने। ओहो कस्तो लचक लचक रहेछ है, लचक लचक रहेछ। नानी फोटो खिच्दैछ। जाउँ यताबाट बाटो रहेछ, ए एकछिन यतै लाग्नुपर्ने हो दाजु। लु हेर्नु त यहाँ दाजु, यहाँदेखि देखिँदो रहेछ। यहाँ सबै खालको देखियो नि त, ऊ परको दुई खालको हेर्नु है, त्यो रातो अलिक उता के हो त्यो सूर्य।
हजुर सबै खिच्नु सबै रहेछ यसो। त्यो खोइ त्यो अब फुलहरू जस्तै छ। अब हेर्छौँ, अब कोरियनले फुल भनेको झारलाई फुल भन्छ, हामी फुल भन्छौँ, त्यही हो।
हाम्रो दाजु चाहिँ अहिले नाच्दै हुनुहुन्छ। उहाँ चाहिँ नाच गान एकदम मन पराउनुहुन्छ र नाच्ने कला पनि छ। त्यही भएर उहाँ चाहिँ आफै गीत गोजीमा हालेर चाहिँ इयरफोनमा लगाएर चाहिँ गीत सुनेर चाहिँ नाच्दै हुनुहुन्छ है त यहाँ साथीहरू। हामीले नाच्दाखेरि चाहिँ दाजु कस्तो ठाउँमा नाच्नुपर्छ भन्नु त ल अलिकति।
अलिकति कसैलाई डिस्टर्ब नहुने ठाउँमा होइन, भिडभाडहरू भन्दाखेरि पनि अब जस्तै अफिसको नजिकतिर कसैलाई हो, फेरि म पनि नाच्दैछु नाच्नु चाहिँ है,
तर जस यो भनेको त कस्तो भने एउटा खुल्ला एरिया हो होइन, यहाँ चाहिँ भएकोले गर्दा त्यस्तो
खुला एरिया हो र अलिक मान्छेहरूलाई टिकटकहरू बनाउने ठाउँ पनि भयो भएकोले गर्दाखेरि नाच्ने ठाउँ भएकोले गर्दा।
यो चाहिँ अब आफ्नो कारणले गर्दा चाहिँ अरू मान्छेलाई चाहिँ असर नपरोस् भन्ने कुरा हो नि त होइन दाजु।
हजुर
हस् दाजु, तपाईँले जे होस् रमाइलो गराउनु भयो, तर गीत चाहिँ तपाईँकै कानमा छ है दाजु।
पारी पनि।
आकर्षित ठाउँ हेर्नु त, ऊ पर पहाड पनि छ नि त, पहाड पहाड पनि छ त्यहाँ।
अनि यता चाहिँ रिक्साहरू पनि जाँदैछ है। रिक्सामा चढेर यो एक राउन्ड लाउने रहेछ यहाँ। एरिया चाहिँ निकै ठुलै रहेछ यो फार्म चाहिँ। यहाँ चाहिँ आराम गर्ने ठाउँ रहेछ है। आराम गर्ने ठाउँलाई चाहिँ अब स्विमथ भन्छ होइन। छोजी स्विमथ रेस्ट एरिया लेखेको छ यहाँ। यतापट्टि चाहिँ यो के हो, धुपी जस्तो छ। हेर्दाखेरि चाहिँ रूप चाहिँ धुपीको जस्तै छ बनावट चाहिँ, तर कस्तो कलर हो यो फेरि, धुपी त होइन जस्तो पनि छ। यस्तो खुल्ला एरिया रहेछ यतापट्टि। यहाँ चाहिँ यस्तो लेखेको रहेछ विभिन्न कलरमा, I love आन्सङ फामलेन्डु भनेर चाहिँ यहाँ लेखिएको रहेछ। यो चाहिँ एउटा राम्रो रहेछ सिग्नल। यस्तो I love आन्सङ फार्मल्यान्ड भनेर कोरियामा लेखेको, कोरियन भाषामा। पुरा फिरफिरे पनि रहेछ यहाँ। ल पुरा हावा चल्दा घुम्ने घुमी पनि राखेको छ यहाँ। जे होस् एकदम मजाको शीतल ठाउँ है, साह्रो राम्रो लाग्यो मलाई पनि यो ठाउँ चाहिँ। यसो एकचोटि चाहिँ आउनुपर्ने रहेछ। तर आजको मौसम पनि घाम लागेको भए अर्को खालको रमाइलो हुन्थ्यो, घाम नलाग्नेले चाहिँ एकदम शीतल भएर राम्रो छ। यो ठाउँमा आइसके पछाडि फेरि यस्तो रहेछ विभिन्न खालको यहाँ के के रहेछ भन्ने कुरा जानकारी चाहिँ यसरी दिएको हुन्छ है कोरियनले। यहाँनिर यहाँ चाहिँ खाजा खाने ठाउँ रहेछ, आइस के हो यो, विभिन्न खालको कफीहरू छ यहाँ, अमेरिकानोहरूदेखि लिएर विभिन्न ठाउँ। यसरी बिचमा चाहिँ खाजा खाने ठाउँ पनि रहेछ। यो चाहिँ गाडीमा आएको गाडी रहेछ, यो गाडीमा एकैछिनमा लगिहाल्छ ल्याइहाल्छ। यहाँ बस्ने ठाउँ पनि रहेछ। यस्तो रमणीय ठाउँ है, यस्तो दामी छ है त यो। यहाँ के लेखेको छ भने एउटा यहाँदेखि चाहिँ कोरियन भाषामा चाहिँ मिगुक भनेको चाहिँ अमेरिका हो होइन। र यो बिन्दुबाट चाहिँ अमेरिकाको सम्मको दूरी चाहिँ किलोमिटरको हिसाबले चाहिँ 10,751 किलोमिटर रहेछ है त। यहाँबाट 10,751 किलोमिटर यो तिर फर्केको साइडतिर गइयो भने चाहिँ हामी अमेरिका पुगिने रहेछ। को यहाँ को हो, को छ हौ?
भन्नुहोस् किन होला, कसलाई खोज्नुभयो होला?
अरे कहाँदेखि निस्किनु हो यार?
म त कहाँ रहेछु, म त सपनामा रहेछु।
ए तपाईँ सपनामा हो क्या तपाईँको यो? ए खत्तम भयो यार दाजु, अनि कहाँबाट निस्किनु भएको यार?
होइन, म सपनामा रहेछु।
हो ल अब तपाईँ बिउजिनु नि, पानी चाहिन्छ बिउजाउनुको लागि अझै?
चाहिँदैन, अब त म बिउजिसकेँ, म त सपना देख्दो रहेछु।
ए हो ल ल ल ल ल ल है त साथी हो, आज चाहिँ हामी चाहिँ यो आन्सङको फार्मल्यान्ड सबै घुमिसक्यो। आज चाहिँ म र हाम्रो श्याम साम्पाङ दाजु दुईजना घुमिसक्यो र अहिले हामी यो बोलेको भिडियो चाहिँ हाम्रो श्याम साम्पाङ दाजुले गरिराख्नु भएको छ। आजको दिन चाहिँ एकदम विशेष रह्यो होइन। एकदम पानी अलिअलि थोरै थोरै पानी सिमसिम पानी परे तापनि हामी यहाँ आइसके पछाडि चाहिँ पानी रह्यो र चाहिँ यो घुम्दाखेरि चाहिँ यो एरिया एकदम क्षेत्रफल धेरै ठुलो ठाउँमा फैलिएको रहेछ। र यहाँ चाहिँ के चाहिँ रहेछ भन्दाखेरि चाहिँ आन्सङ फार्मल्यान्ड भने पछाडि चाहिँ यो कृषि फार्म जस्तो हो होइन। त्यसरी नै चाहिँ वनस्पतिहरू पनि विभिन्न खालको कलरको होइन झारहरू देखियो। अनि त्यसले चाहिँ कस्तो भन्दाखेरि हेर्दाखेरि चाहिँ सामान्य लाग्ने तर एकदम आकर्षक रूपमा चाहिँ यहाँ त्यसलाई चाहिँ होइन रोपिएको रहेछ। यहाँ ठ्याक्कै त्यो एउटा डाँडा नै ढाक्ने गरी चट्ट एकै खालको रोपेको पछाडि चाहिँ एकदम आकर्षक रूपमा देखिएर चाहिँ मानिसहरू चाहिँ सबैजना यहाँ चाहिँ एउटा आकर्षणको केन्द्र बिन्दु भएर चाहिँ सबैजना यहाँ घुम्न आउने, यहाँ चाहिँ टिकटक बनाउने, फोटो खिच्नेदेखि लिएर चाहिँ विभिन्न खालको गतिविधिहरू यहाँ गर्ने भएकोले गर्दाखेरि चाहिँ एउटा यो आयस्रोतको केन्द्र पनि बन्यो होइन। र चाहिँ हामीले प्रकृतिलाई चाहिँ जोगाएर चाहिँ मजाले चाहिँ होइन त्यसलाई चाहिँ व्यवस्थित तरिकाले गर्ने हो भने चाहिँ यसरी चाहिँ एउटा आयस्रोतको केन्द्र पनि बनाउन सकिने रहेछ। हामी चाहिँ यसरी अब आज घुम्यौँ होइन। तपाईँहरू यदि कोरियामा हुनुहुन्छ र चाहिँ यहाँ आउनु भएको छैन भने यो भिडियो हेर्नु भइरहेको छ होइन भने चाहिँ तपाईँहरू चाहिँ अर्को साल पनि यहाँ आउन सक्नुहुनेछ।
र यो चाहिँ कहाँ छ भन्दाखेरि कोरियाको आन्सङ फामल्यान्ड भनेर तपाईँले गुगलमा सर्च गर्नुभयो भने त्यसको सबै लोकेसनहरू आउनेछ र कसरी आउने भन्ने कुराहरू सबै विस्तृत रूपमा तपाईँले कोरियामा चाहिँ काकाओ म्याप भन्ने चाहिँ तपाईँले डाउनलोड गरेर आउन सक्नुहुनेछ भन्दै आज यो मेरो भ्लग हेरिदिनु हुने सम्पूर्ण हाम्रो साथीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। र चाहिँ अब हामी अर्को नेक्स्ट भ्लगमा चाहिँ आउनेछौँ। यस्तै नयाँ नयाँ म चाहिँ होइन कोरिया बसिन्जेल चाहिँ अब यस्तो एउटा ऐतिहासिक दस्तावेज कोरियामा गरेको गतिविधिहरूलाई चाहिँ यसरी चाहिँ कैद गरेर चाहिँ युट्युबमा हाल्नेछु र त्यो मेरो लागि दस्तावेज हुनेछ भने तपाईँहरूको लागि चाहिँ एउटा जस हेर्नको लागि चाहिँ एउटा सामग्री बन्नेछ भन्दै मेरो आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।